मिलितवतः कीर्तिं गीत्वा गत्वा बालाः सर्वा व्रतस्थलं प्रविष्ट शुक्र उदितो गुरु अस्तमिति पक्षिणश्च कूजन्ति। कुसुमहरिणे क्षीणेः सुशीतलमवगाह्य स्नानम् अकृत्वा शय्यायां शेषे किं शालभञ्जके त्वां समीचीनकाले कृत्रिमं विहाय मिलित्वा भो जानिता स्मच्छन्दान्। पक्षिणो मुखं विदारितवतो दुष्टराष्ट्रसमुद्धृत्य मिलितवतः कीर्तिं गीत्वा गत्वा बालाः सर्वा व्रतस्थलं प्रविष्ट शुक्र उदितो गुरु अस्तमिति पक्षिणश्च कूजन्ति। कुसुमहरिणे क्षीणेः सुशीतलमवगाह्य स्नानमकृत्वा शय्यायां शेषे किं शालभञ्जके त्वां समीचीनकाले कृत्रिमं विहाय मिलित्वा भो जानिता स्मच्छन्दः। आजभन्दा 5000 वर्ष पहिले दक्षिण भारतमा श्री विल्लीपुत्तुर नाम गरेको क्षेत्र छ। त्यस पवित्र क्षेत्रमा वटपत्रशाही भगवानको दिव्य सन्निधिमा विश्वचित्त आलवारको पुत्रीका रूपमा यसरी प्राप्त भएर जगतलाई अति सुन्दर भगवत प्राप्तिका सन्देश प्रदान गर्दै मार्गशीर्ष अवगाहन नाम गरेको यो परम पावन दिव्य अनुभवात्मक व्रत गर्दै श्री गोदामाजी आज 13वां दिनमा प्रवेश गर्नुभएको छ र आज सखीहरूलाई जगाउने क्रममा भन्दै हुनुहुन्छ, पक्षिणो मुखम विदारितवतो, पक्षीको मुख चिरेर मार्नेवाला, दुष्ट राक्षसलाई उचालेर पछारिदिनेवाला, यस्ताको कीर्ति गाएर हामीहरू सबै बालिकाहरू जति छौँ व्रतस्थलमा प्रवेश गर्ने जो हामीले नियम बनाएका थियौँ त्यहाँ प्रवेश गरिसकेका छौँ। शुक्र उदाइसकेका छन्, गुरु अस्त भइसकेका छन्, पक्षीहरू कराइरहेका छन्। सुन्दर फुलमा बसेका भमरा जस्ता नेत्र भएकी सुशीतल यस्तो वातावरणमा आफूले स्नान आदिहरू पनि नगरिकन अहिलेसम्म शय्यामा सुतिराख्नु कस्तो भयो? साल भनेकै त्वं समीचीन काले, ए लापरवाही गर्नेवाली यस्ता प्रकारकी तिमीले चाहिँ अति सुन्दर यो समीचीन काल उदय भएको बेलामा पनि सुन्दर समय प्राप्त हुँदाखेरि पनि कृत्रिम बिहा बनावटी यसो देखावटी सबै कुरा छोडेर यथार्थ मेरो आत्मकल्याणार्थ हो भन्ने कुरा बुझेर यसरी गर्नुपर्छ भन्ने हाम्रो थियो त नियम। परस्परमा यस प्रकारले आफ्ना विचार आदान प्रदान गरेर हामीले आफ्नो जीवनका लागि गर्नुपर्ने कर्तव्य के के हुन्, कसरी अनुभव गर्ने भन्ने कुरा थियो। हो, यो कुरालाई चाहिँ मिलित्व हामीले मिलिजुलिकन गर्ने सबै कुराहरू आपसमा भनेर भनेका थियौँ। खोइ त मिलेको यही हाम्रो नियम हो, एक्लै एक्लै गर्नु हुँदैन केही पनि। त्यसो भए हुनाले यो अनुभव गर्ने अनुभवात्मक यो व्रतमा चाहिँ सबै सामेल हुनुपर्छ। किन सुतिराखेको होस्, ठिक समयको पनि पहिचान गर्न सक्दिनौँ भनेर आज सखीलाई यस किसिमले जगाउँदै हुनुहुन्छ। यहाँ आज सखीहरूलाई कुरा के भयो भन्दाखेरि हिजोका सखीहरूले के भने दक्षिणा लङ्का नायक नासितबन्ध भनेर भगवान श्री रामको मर्यादा पुरुषोत्तमको नाम गाए हिजोका सखीहरूले। भगवान रामको नाम गाउँदाखेरि अहिले के भने त भित्रकी सखीलाई के भने यही सामनेमा अहिले भगवान विराजमान हुनुहुन्छ स्वयं कृष्ण, उनको नाम छोडेर उनको चाहिँ गान गर्न छोडेर उनीसँग प्रेम गर्न छोडेर कहाँ कहाँ रामको त्रेता युगका त्यति पहिलेका रामको नाम यिनीहरू गाउँछन्। यिनीहरूलाई प्रेमै छैन कृष्णका प्रति। आखिर हामीले त निर्णय त के गरेका थियौँ भने कृष्णको भक्ति गर्ने, व्रतमा कृष्णसँग मिलजुल गर्ने बन्धन, कृष्णलाई नचिनेर यी साक्षात् भगवान क्षीरसागर साई परमात्मा श्रीमन नारायणलाई जगत कल्याणका निमित्त यस लोकमा अवतरित भएका हुन् भन्ने कुरा नबुझ्ने अबुझ ज्ञानी अज्ञानी यी व्रजवासीहरूले बल्ल बल्ल भगवानका कृपाले या दैवी प्रकोप पऱ्यो र अनावृष्टि भएको हुनाले भोग प्यासले मरेर अत्तालिएर बल्ल बल्ल त भगवान श्री कृष्णको आराधना गर्ने शुभ अवसर र शुभ मौका हामीहरूलाई बल्ल प्रदान भएको छ। वातावरणीय जो झन्झट थियो त्यो पनि हामीहरूका लागि अहिले अलिकति खुल्लम खुल्ला भएको छ भने यी अज्ञानीहरू फेरि अहिले यहाँ सामनेको लागि नदेखेर उता कहाँ कहाँ सोच्दैछन्, यो त ठिक भएन। नीतिले पनि के भन्छ त भन्दाखेरि यो ध्रुवाणी परित्यज्य अध्रुवम परिसेवते ध्रुवाणी तस्य नश्यन्ति अध्रुवम नष्टमेव हि भन्छ क्या। त्यस्तो किसिमको पनि कुरा यिनीहरू सामान्य कुरा बुझिनन् यी सखीहरूले त भनेर भित्रकी सखी रिसाउँदैछन् रामको नाम लियो भनेर। कुरा किनभने अहिले वर्तमानलाई हेर्नु पर्दछ नि त, भूतमा त के थियो के थिएन। अब यहाँ मान्छेको बानी कस्तो हुन्छ भने बितेर गइसकेका मान्छेहरूलाई मानव चिहानबाटै उठाएरै ल्याउँछ कि जस्तो गरी माया गर्छन् कि प्रेम गर्छन्, त्यसलाई त्योसँग खुबै प्रेम गर्ने, के के त थियो उही थियो, सर्वे सर्वा सबै थियो, अब उही नै हाम्रो सर्वस्व थियो जस्तो गर्छन्। ऊ पनि छुन्जेलसम्म उसलाई पनि रुवाउँछन् र जिउँदो मान्छेलाई पनि जो छ अहिले वर्तमानमा हाम्रो परिवेशमा जे जे कुराहरू प्राप्त भएर छ त्यसलाई सहयोगको भावना राखौँ, त्यसमा हातेमालो गरेर अगाडि बढौँ, हामीहरू अगाडि त्यसरी पो बढिने हो भन्ने कुरालाई नबुझिकन उसलाई चाहिँ मरुन्जेलले दुःख दिन्छन्। अनि अर्को गएको चाहिँ उसलाई पनि जिउँदो छन्जेल उसलाई पनि मरुन्जेलले दुःख दिन्छन्, गइसकेपछि उसको गुणगान गाउँछन्।
यो त कस्तो भन्दाखेरि ध्रुव जो सत्य अहिले आफ्नो सामनेमा छ, प्रत्यक्ष छ, त्यो प्रत्यक्षको साथ सहयोग गरेर त्यसलाई हातेमालो गरेर अगाडि बढ्यो हाम्रो प्रगति हुन्छ त समूहको झुन्डको, अब त्यो चाहिँ छैन। अनि कहाँको त्रेता युगको रामको चाहिँ चिन्तन गर्ने, अहिले कृष्ण वर्तमानमा हाम्रा सौभाग्यले जन्म जन्मान्तरका पुण्य प्रतापद्वारा कसरी कसरी भगवान्ले यो दुष्ट राक्षसहरूको यो आपत्तिलाई दूर गर्नका निम्ति परित्राणाय साधुना विनाशाय दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे भन्ने परमात्माले आज हामीहरूको समकालमा हामीहरू कति भाग्यशाली, हाम्रै समयमा हामी जन्मिएको बेलामा अहिले अवतार लिनु भएको छ, उनलाई चाहिँ चिन्दैनन्, उनको चाहिँ महिमालाई बुझ्दैनन् र कहाँको यसरी गाउँछन्, यो चाहिँ ठिक भएन भनेर यस प्रकारले मानव भित्रकी सखीलाई चाहिँ आफ्नो वर्तमानलाई विचार नगरेर भूतका कुराहरूलाई चाहिँ बडा चिन्तन गरेर उसको चाहिँ गुणगान गाएर वर्तमानलाई असर गर्ने बानी र वर्तमानलाई नचिन्ने बानी यो चाहिँ यिनीहरूको ठिक भएन भन्ने कुरामा गुनासो गर्दैछन् भित्रकी सखी। अर्थात् यसको तात्पर्य के हो भने संसारमा दुईवटा मतहरू छन् क्या। संसारमा दुईवटा मत के छन् भन्दाखेरि एउटा कस्तो छ भने निराकार ब्रह्मको चिन्तन गर्नेवाला छन्, एउटा साकार सगुण, साकार र निर्गुण निराकार भनेर यी दुईवटा मतहरू संसारमा बाजिरहेका छन्। त्यसैले निर्गुण निराकारको ब्रह्म भनेको त निर्गुणलाई त हामीले गुणै छैन, के गुण पनि अनुभव गरेका छैनौँ। निराकार भनेको जसको आकारै अत्तोपत्तै छैन, के छ त त्यो कुन रूपका छ भने अनुभवै गर्न पनि कसरी गर्ने, त्यो त टाढाको कुरा भइहाल्यो नि, धेरै धेरै पछिको कुरा भइहाल्यो। त्यो त अत्यन्त ज्ञानले परिपूर्ण भएका परमहंस कोटीमा पुगिसकेका महापुरुषहरूले मात्रै ज्ञानद्वारा त्यस प्रकारले अनुभव हृदयमा गर्न सक्ने चिज हो, त्यो दुर्लभ हो, अप्ठ्यारो चिज हो। तर जो सगुण साकार भनेको अहिले जो प्रत्यक्ष रूपमा हामीहरू जगतको कल्याण गर्नकै निमित्त अहिले अवतार लिएर हाम्रै ठाउँमा कुलमा, हाम्रै वंशमा, हाम्रै समान उमेरको भएर यहाँ वर्तमानमा हामीसँग खेल्ने, खाने, उठ्ने, बोल्ने, चाल्ने सारा प्रकारका आपत्तिबाट हाम्रो रक्षा गर्ने, जसले पूर्ण रूपमा यस प्रकारले हामीहरूका प्रति कृपा दृष्टि, दया दृष्टि राखेर जो हाम्रो साथमा छ उसलाई चाहिँ पछाडि पार्नु त यो त राम्रो होइन नि त, यो बानी ठिक भएन, यसले हाम्रो प्रगति हुँदैन, हामीले त्यो तरिकै बुझेनौँ भनेर रिसाएको। निर्गुण निराकार ब्रह्मको ध्यान गर्न अप्ठ्यारो भएको हुनाले सगुण साकारका प्रति यस प्रकारले सबैले यसरी चिन्तन गर्दै गर्दै आफ्नो त्यो अवस्थासम्म पुग्नुपर्छ भन्ने कुरालाई चाहिँ यस प्रकारले गरेका हुन्। निर्गुण हुँदै हुँदै गुण नभएको भनेको, तर हाम्रो आचार्य रामानुज स्वामीले के भन्नुभयो, अखिल हेय प्रत्यनेक कल्याणैक तान भन्नुभयो। कस्तो राम्रो उच्चारण हाम्रो परम्परामा त कस्तो छ भने सगुण ब्रह्म यस प्रकारको जो हुनुहुन्छ उहाँकै चिन्तन, भगवानमा गुण छैनन् भनेको पनि कस्तो भने कुरा नबुझेर भनेका हुन्छन् मान्छेहरूले। प्रकृतिका तीनवटा गुणहरू छन्, सत्वगुण, रजोगुण, तमोगुण छन्। यिनीहरू कस्ता छन् भन्दाखेरि हरेक चेतनमा यो मायामय भएका हुनाले, लीला विभूतिका यी गुणहरू भएका हुनाले यी प्रकृतिका गुणहरूले के गर्छ त भन्दा प्रत्येक व्यक्तिका हृदयमा जो ज्ञान आवश्यक हुन्थ्यो, जुन ज्ञानले उसले आफूलाई चिनेर परमात्मालाई प्राप्त गर्ने मार्गलाई सुगम बनाउन सक्थ्यो, ती कुराहरू चाहिँ सक्दैन। यो प्रकृतिका गुणले के गर्छ, यिनका यिनमा लटपटिएका हामी प्राकृतिक व्यक्तिहरूले के गर्छौँ त भन्दाखेरि अज्ञान, अन्यथा ज्ञान र विपरीत ज्ञान पैदा गर्छ। हाम्रा मनमा अज्ञान पैदा गरिदिन्छन्, अन्यथा ज्ञान भनेको अर्कै हो अवस्था, तर अर्कै अवस्थालाई सम्झाइदिन्छन्, अर्कै अवस्था हाम्रो मनमा धारणा गराइदिन्छन्। र विपरीत ज्ञान भनेको उल्टो, ठिक्क यो हो, जो होइन त्यसलाई हो मान्ने, जो हो वास्तवमा त्यसलाई चाहिँ तिरस्कार गर्ने किसिमको त्यस्ता स्वभावहरू, त्यस्ता ज्ञानहरू, त्यस्तो भावनाहरू हाम्रा मनमा पैदा गर्ने प्रकृतिका तीन गुणहरू छन्, तिनलाई हेय गुण भन्नु। त्यसो हुनाले आचार्य हाम्रा रामानुज स्वामीले के भन्नुभयो आफ्नो गद्यत्रय नाम गरेको ग्रन्थमा भन्दाखेरि अखिल हेय प्रत्यनेक कल्याणैक तान भन्नु। सम्पूर्ण प्रकृतिका जो अज्ञान, अन्यथा ज्ञान र विपरीत ज्ञान पैदा गरेर परमात्मा प्राप्तिको मूल मार्गबाट आत्मालाई वञ्चित गराउने खालका मायाका जो दोषयुक्त तीन गुणहरू छन्, ती गुणहरू नभएको भनेको, ती गुणहरू भगवानमा छैनन् भनेको, ती गुण भगवान छैनन्। अनि के छन् त भगवान भन्दाखेरि कल्याणैक तान भनेको कल्याण गर्ने, सबै जगतको कल्याण गर्ने अनन्त यति हुन् कि गनेर नसकिने त्यस्ता गुण छन् भगवानमा। अनि निर्गुण निराकारको कसरी चिन्तन गर्छ त, निर्गुण भनेको के हो त, तिमीहरूले के बुझ्छौ भनेर रामानुज स्वामीले त्यसको प्रतिपादन गर्नु। कस्ता कल्याण गुण छन्? सौशील्य, वात्सल्य, साम्य, कारुण्य, माधुर्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, सत्यकाम, सत्य सङ्कल्प, कृतित्व, कृतज्ञता, अनन्त अनन्त कति गनेर नसकिने त्यस्ता सबै जगतको कल्याण गर्ने यस्ता गुणै गुणले भरिएको परमात्मा। कोही मान्छे पनि अलिकति राम्रो काम नलाग्ने छ, अलिकति त्यस्तै प्रकारको टेढोमेढो छ भने है यो मान्छे भए पनि छ, यससँग सङ्गत गर्नु हुँदैन भन्छन् मान्छे, त्यसलाई त मन पराउँदैन भने अखिल जगतको नियन्ता जुन परमात्मा हाम्रो प्राप्यका रूपमा, आराध्यका रूपमा, हाम्रो सर्वस्वका रूपमा हामीले जुनलाई चिन्तन गर्दैछौँ उसमा गुणै छैन भने को पछि लाग्छ? गुण नभइदिएको भए यस्ता ऋषिहरू चाहिँ आफ्नो सारा संसारका भौतिक सुख सुविधाहरूलाई परित्याग गरेर उनै परमात्माका पछि किन यस प्रकारले आफ्नो जीवन चराको जस्तो बनाउँथे? त्यसकारण व्यासजीले के भन्नुभयो भने बहव इव विहङ्गा भिक्षुचर्या चरन्ति, भगवानका गुणमा आकृष्ट भएर हो प्राप्त गर्न योग्य, चिन्तन गर्न योग्य, ध्यान गर्न योग्य, शरण जान योग्य, रक्षक वर्ण गर्न योग्य त केवल भगवान मात्र। सेव्य श्रीपति एक एव जगताम यदि सेवा गर्न योग्य, चिन्तन गर्न योग्य, ध्यान गर्न योग्य कोही वस्तु छ भनेदेखि त्यो केवल भगवान मात्र हो भनेर त्यस्तो प्रकारको चिन्तन गरेर ऋषिहरूले के गरे त भन्दा उनलाई के सुख चाहिँदैन, जाडो सबैलाई हुन्छ त नुहाउँदाखेरि बिहान सबैलाई चिसो पानी चिसो तातो सबैलाई लाग्छ, आगो तातो सबैलाई लाग्छ, घाम लाग्यो भने सबैलाई उज्यालो बराबर हुन्छ। प्रकृतिका जति चिजहरू गुणदोष आदिहरू छन् त्यो चाहिँ त्यागी होस्, चाहे सन्यासी होस्, चाहे महात्मा होस्, चाहे दुरात्मा होस्, चाहे पापी होस्, चाहे जोसुकै होस्, धनी होस् गरिब होस्, सबैलाई बराबर रूपमा लाग्ने छ नि। प्राकृतिक प्रकोपहरू, इच्छा, मन, बुद्धि सबै चिजहरू उसका पनि हुन्छन्, सबैका हुन्छन्। ती त प्राकृतिक वस्तुहरू त सबैलाई प्राप्त हुन्छ, प्राकृतिक देह छ, सम्बन्ध छ हाम्रो प्रकृतिसँग। अनि त्यसबाट आउने असर त हामी सबैलाई मिल्ने नै हो त, सबैलाई बराबर रूपमा मिल्ने हो। त्यस कारणले त्यो कुरालाई, त्यो सबै चिजहरूलाई उनको पनि चाहना थियो होला, ऋषिमुनिहरूको पनि सांसारिक भौतिक सुख सुविधा सब छोडिदिए। किन छोडे त भन्दा यो होइन, यसमा यो चिज यो त्याज्य हो, यो ग्राह्य हो भन्ने जाने हुने, विष के हो अमृत के हो भन्ने उनीहरूले विवेक राखे। भगवान्ले दिएको त्यो बुद्धि विवेक रूपी सम्पत्तिलाई त्यहाँ प्रयोग गरेर जीवनलाई सार्थक बनाउन के गर्नुपर्छ भन्ने उनले त्यो विवेक खर्च गरेर यो त त्याज्य हो, यो विष तुल्य हो भनेर प्रकृतिलाई उनीहरूले त्यागेर परमात्मालाई समातेर कस्तो बने त भन्दाखेरि बहवैव विहङ्गा वृक्षचर्या चरन्ति, चराको जस्तो जीवन बनायो उनीहरूले। चराको जीवन कस्तो हुन्छ? यो रुखमा बस्यो, फल पाकेको छ, एउटा फल टिप्यो खायो, अब त्यहाँ भेटेर पुगेर भने अर्को रुखमा गयो, अर्को रुखमा गयो, राति कहाँ पुगिन्छ, बास बस्यो, आफ्नो परिवार त्यसै गरी चलायो, त्यो अब जसरी भए पनि आफ्नो जीविका गुजारा गरेर खालि पाउन जस्तो हामी त हौँ, यो त संसारमा, सारा संसारमा जहाँ पनि जसरी प्रकारले पनि आफ्नो यो एकचोटिका लागि मिलेको अवसर म यो जीवनलाई जसरी पनि राम्रो गरेर यसरी कुनै कसैको नबिगारिकन हामीले यसरी जीवनयापन गर्नुपर्छ भन्ने बुझेर चराको जस्तो जीवनयापन गर्ने, घर बनाएन, ब्याङ्क ब्यालेन्स गरेन, नोकरी चाकरी खोजेन, खेती कृषि गरेन, कसैको जिम्मेवारी लिएन, बस एउटा जीवनको जिम्मेवारी हो, एउटा जीवन हामीले प्राप्त गरेका छौँ। जसरी भए पनि यो जीवन व्यक्तिगत रूपमा मलाई नै यो संसारको जन्म मृत्युको चक्रबाट छुटाउनका निमित्त परमात्माले साधन रूपमा मलाई दिनुभएको हो। यो साधनको मैले अझ पनि त्यस्तै प्रकारले प्रकृतितिर उन्मुख भएर दुरुपयोग गरेँ भने दोबारा मलाई मौका मिल्छ मिल्दैन त्यो भन्न सकिँदैन, कसो पुगिन्छ कहाँ पुगिन्छ। अहिले पो हामीहरू जस्तो यस्तो वातावरणमा यहाँ पुगेका छौँ। आचार्यहरूको कृपा थियो, उहाँहरूको मनमा भगवान् बसेर यो ठाउँमा एउटा भगवान्को एउटा स्थापना गरिदिएको हुनाले आज यतिको पनि सत्सङ्गहरू इत्यादिहरू के आफू हामी के हौँ को हौँ भन्ने चिन्ने यस्तो अवसर हामीले प्राप्त गरिरहेका छौँ। यदि यस्तो हुँदैन थियो भने अन्तयका ठाउँमा गएका मान्छेहरू कति रोइरहेका छन्, सत्सङ्ग नपाएर कति बिचरा गाई गोरुको जस्तो पशुको जस्तो जीवन बिताइरहेका छन्। के सत्य हो के असत्य हो, के कर्तव्य हो के होइन, के जीवन हो के जगत हो, अत्तो पत्तै छैन। बिचरा गाई गोरु भन्नु पशु पक्षी भन्नु र उनमा केही फरक छैन, किनकि के चेतना प्राप्त गर्ने अवसर नै प्राप्त गरेका छैन। यो अवसर हामीलाई जुटेको छ। यो त कति जन्मको पुण्यद्वारा हामीहरू सबैलाई यो प्राप्त भएको छ। अनि यसको जगेर्ना गरेर यसलाई अगाडि बढाउनुपर्छ नि। वर्तमानमा हामीलाई जो प्राप्त भएको छ हाम्रो सौभाग्य, यो वर्तमान सौभाग्यलाई पो अगाडि बढाउने हो त हामीले त। यदि यो वर्तमान सौभाग्यको वास्ता नगरिकन है जेसुकै होस् हुँदै गर्छ, चल्दै गर्छ, जाँदै गर्छ भनेर यसलाई वास्ता नगरिकन अरू अरू चिजहरू पहिले त यस्तो थियो, उहिले त यस्तो थियो भनेर अब उहिलेका विश्वामित्र वशिष्ठ कहाँ खोज्नुहुन्छ त अहिले? ऊ जमानाका जो भाग्यशाली थिए उनीहरूले विश्वामित्र वशिष्ठ जस्ता ऋषिहरूलाई प्राप्त गरे, सत्सङ्ग प्राप्त गरे, व्यास जस्ता, पराशर जस्ता, गर्गाचार्य जस्ता महामुनिहरूको सङ्गतमा रहेर नारद मुनि जस्ताहरूको सङ्गत पाए। साक्षात् अवतार कालमा भगवान् श्रीमनारायण प्रभु स्वयं आएको बेलामा त्यही बेलामा त्यही अवतारको उनीहरूले सौभाग्यशाली थिए, जन्मे त्यही समयमा कर्म थियो, त्यही कर्मअनुसार उनीहरूले भगवान्सँग खेल्न खान पाए। तर अहिले हाम्रो लागि त कृष्ण हुनुहुन्छ नि त यहाँ त, अनि रामको नाम किन लिएको त तिमीहरूले भनेर भित्रकी सखीको गुनासो। यो तात्पर्य यहाँ रामकृष्णमा भेद होइन। अब एउटा चाहिँ त्यहाँ तिन किसिमका गोपीहरू छन् कि यहाँ हामीहरूका, एउटा चाहिँ अब निर्गुणवाद किसिमका छन्, एउटा सगुणवाद किसिमका छन् र एउटा चाहिँ समन्वयात्मकवादी छन्। यी दुईटा यस्तो नगर झगडा गर्ने चिज होइन नि त। ईश्वर भनेको त धर्म भन्ने चिज झगडा गर्ने चिज होइन, यहाँ मनमुटाव गर्ने चिज होइन, यहाँ त बुझ्ने कुरा हो, यहाँ त यथार्थता के हो त्यतातिर हामीले जानुपर्छ भनेर ती दुईटै किसिमका मत राख्नेवाला दुईटै गोपीहरूलाई चाहिँ के गरेको छ त समन्वय गर्नका लागि अहिले के भन्ने भने एउटा कथानकका रूपमा ती दुईटैलाई एकै ठाउँमा मिलाएर होइन, यसरी होइन, टुटेर होइन, फुटेर होइन, हामी जुटेर मात्रै हामीहरूले साधना गर्न सक्दछौँ। टुट्यो भनेदेखि त के हुन्छ त विभिन्न प्रकारका विक्षेपहरू आउँछन्, विभिन्न प्रकारका मनोविकारहरू उत्पन्न हुन्छन्, बौद्धिक विकारहरू उत्पन्न हुन्छन्, समाजमा झगडा हुन्छ, अशान्ति हुन्छ, अमङ्गल हुन्छ। ती चिजहरू के हुन्छ भन्दा साधना पथका लागि ती के हुन्छ अप्ठ्यारा हुन्, ती चाहिँ रोकावट हुन्। त्यसो भए साधनामा लाग्ने व्यक्तिहरूले आफ्नो साधनालाई सफल बनाउनका निमित्त जुटेर गर्नुपर्छ। सुन तिमीहरूले कुरा बुझेनौ भनेर एउटा समन्वयात्मकवादी गोपीहरूले के भने दुईटै पक्षलाई राखेर बिचमा बसेर उनले के गरे त भन्दा मध्यस्थकर्ता भनेर उनीहरूले एउटा कथा सुनाए। हेर भाइ, यो कृष्ण राम भन्ने कोही फरक होइन, यहाँ त्यसो राम भन्दा केही बिग्रिहाल्ने र कृष्ण भन्दा केही सप्रिहाल्ने भन्ने कुरा होइन, तिमीहरूले बुझेनौ कुरा। यसमा एउटा कथानक सुनाएर उहाँले के भन्नु, एकचोटि के भयो भने भगवान् बालमुकुन्दलाई यशोदा माताको प्रेम, यशोदा माताको लाड प्यार त सबैलाई थाहा छ, कति माया गर्नुहुन्थ्यो। भगवान् बालमुकुन्दलाई जसरी तपाईँहरू पनि आफ्ना बालकहरूलाई सुताउनका निम्ति यसरी थपथप्याएर अनि त्यसलाई चाहिँ के के लोरी सोरी सुनाएर गुनगुनाएर के के गीत गाएर भए पनि त्यसरी त्यसलाई सुताउने कोसिस गर्नुहुन्छ। त्यसै गरी बालमुकुन्द भगवान्लाई यशोदा माताले सुताउँदै हुनुहुन्थ्यो।
एक दिन सुताउँदाखेरि के भन्दै हुनुहुन्थ्यो त भन्दाखेरि एउटा कथानक याद आयो, सधैँ कथा सुनाउनुहुन्थ्यो, लोरीहरू सुनाउनुहुन्थ्यो। अनि त्यो सुनाएर भगवान्लाई सुताउनुहुन्थ्यो। सुताउने क्रममा यी दुईटालाई मिलाउनको लागि के भन्दा एक दिन भन्दाखेरि एक दिन एउटा सुन्दर कथा सुनाउनु भयो अरे यशोदा माता। कस्तो कथा सुनाउनु त भन्दा रामो राज बभूव हुँ तद भला सीतेति हुँ तौ पितु आज्ञा पञ्चवटी वने विहरत तामाहरत रावण निद्रार्थं जननी मुखात् इति कथां कृष्णस्य संशृण्वतः सौमित्रे को धनुर्धनुर्धनुरिति व्यग्रा गिरः पातु नः। बुझ नि को हुन् भनेर एउटा कथा सुनाउनु भयो यशोदा आमा। कृष्ण भगवान्लाई कथा सुनाउँदाखेरि सुताउँदाखेरि सुनाउनु के भन्नु भने पहिला अब के भन्छ भने कथा सुनाउँदाखेरि तपाईँहरूले सुन्नुभयो होला, अचेल त अब कोही संयुक्त परिवारै छैनन्, बस आफ्नो कोठामा एउटै भए पनि ऊ एकै कोठामा एउटा उता फर्केर मोबाइल चलाउँछ, एउटा उता फर्केर। यो प्रेम भन्ने कुरा, एउटा मेलमिलाप भन्ने कुरा, जो सांसारिक जो एउटा समूहको जो आनन्द हो त्योबाट अभावी भएको कोही कसैसँग मिल्ने वाला एउटा मोबाइल भए पुग्यो, सर्वस्व त्यही हो, संसार सबै पाइहाल्यो जस्तो लाग्छ। अहिले बोलीचाली बन्द हुन्छ, कोही बुवा छोरा बोल्दैन, पति पत्नी बोल्दैन होइन। यस प्रकारले सबै अलग अलग आफ्नो मुखतिर फर्का हुन्छ। यो चाहिँ गलत प्रवृत्ति हो। हाम्रो जो आपसी मेलमिलाप र आपसी विचारहरू हुन्छन् त्यसका बिना आनन्दको उनीहरूले थाहै नै पाउँदैन। प्रेम के हो भन्ने कुरा नै बुझ्दै बुझ्दैन अहिलेका मान्छेहरूले। त्यस्तो भयो। तर उहाँ चाहिँ अब सबैजना उहाँ नन्द बाबा सुत्नु भएको छ, त्यसपछि क्रमशः यशोदा हुनुहुन्छ, त्यसपछि बलरामजी हुनुहुन्छ, श्रीकृष्ण हुनुहुन्छ, त्यसपछि लीलादेवी हुनुहुन्छ, त्यस पछाडि श्रीदामा नाम गरेको जो हिजो बताइएका सखा थिए उनी पनि भगवान्लाई छोडेर रहनै नसक्ने भएको भने ऊ पनि त्यहाँ एकै लाइनबद्ध त्यसरी सुत्थे क्या। यस प्रकारले क्रमबद्ध तरिकाले यसरी सबैजना त्यसरी एकै परिवारमा सुत्ने, कथा सुनाउने, सुन्ने, ज्ञानका आदान प्रदानहरू गर्ने, जीवनका बारेमा सोच्ने, के गर्नुपर्ने हो, कर्तव्य कर्तव्यको परस्परमा यसरी सबै हुन्थ्यो र ज्ञानी हुन्थे। अब त्यो भएन अनि उहाँले चाहिँ त्यो कथा सुनाउने क्रममा भन्नुभयो कि एकजना राम, त्यो कथा सुन्ने मान्छेले चाहिँ हुँ हुँ गर्नुपर्छ क्या, बिमारी हुन्छ, एउटा बिमारी हुनुपर्छ कथा सुन्ने बेला। एउटा कथा सुनाइरहेको छ बुढापाकाहरू पहिले एका देशमा एकजना राजा थियो भने अरू सुतेको सुतुन्जेलसम्म कथा सुन्थे कि पछि सबै सँगै सुते हँ हँ भन्नुपर्छ, उनी हँ हँ भन्नुन्जेलसम्म उसले कथा भनिरहन्छ। हँ हँ भन्न छोडेपछि अब सुतेछन् सबै भन्छ र उसले कथा बन्द गरिदिन्छ। त्यो नियम हुन्छ एउटा कथा, यो गाउँ खाने कथाहरू इत्यादिहरू त्यस्ता सुनाउने। यही क्रमले उहाँले सुनाउनु भयो, राम नाम गरेका एकजना राजा थिए, रामो नाम बभूव, पहिला बाबु एउटा राम नाम गरेका राजा हुनुभयो भन्नु माताजी। कृष्णले भन्नु हुँ भन्नु। उहाँले यशोदा आमाले सोच्नु यो बिउज्या छ मेरो कथा मन लगाएर सुन्दैछ भनेर सोच्नुभयो। तर भगवान्ले के भन्नु, रामो नाम बभूव, राम नाम गरेका एकजना राजा थिए भन्दा हुँ मै हुँ भन्नु, राम नाम गरेको मै हुँ भन्नु। अनि रामो नाम बभूव हुँ भन्नु। तद बला सीतेति, उनकी पत्नीको नाम हो सीता, हुँ भन्नु हो, सीता हुँ मेरी पत्नी भन्नु भयो। तदबला सीतेति हुँ तौ पितु वाचा पञ्चवटी वने विहरत, राजगद्दीको तयारी थियो तर कैकेयी माताको कारणले भगवान्ले वनको राज्य रोज्न आफ्नो इच्छा गरेको हुनाले कैकेयी माताको मनमा बुद्धिमा बसेर उहाँले चाहिँ वनको राज्य रोज्नुभयो। किनकि मेरो अवतार चाहिँ यसरी लोकमा केवल मोज मजा गर्नका लागि राजकाज गरेर यो भौतिक सुख सुविधा भोग्नका लागि होइन, मैले त जगत कल्याण गर्न, साधु परित्राण गर्न, धर्म रक्षा गर्न अवतार लिएको हुँ। यहाँ बसेर मेरो हातबाट यो काम पुरा हुँदैन, मैले त मेरो काम गर्नुपर्छ भनेर भगवान्ले नै वन रोजेको हुनाले पिताले आज्ञा गर्नुभयो र तौ पञ्चवटी वने विहरत, ती सबै पञ्चवटीसम्म पुगे, घुम्दै वन विहार गर्दै गर्दै पञ्चवटीमा पुग्नुभयो अरे हो भन्नु। त्यसपछि त्यहाँ पञ्चवटीमा पुगेपछि माता जानकीलाई स्वर्ण एउटा मृग देखियो र त्यो स्वर्ण मृगमा लोभ्याउने त्यस्तो मानसिकता बन्यो र त्यसपछि त्यहाँ स्वर्ण मृगलाई जबकि जान्नु भएको थियो जगत जननी मातालाई के सुनका मृग छैन भन्ने थाहा थिएन र यो भगवान् राम स्वयं जगतका सृष्टि पालन संहारकर्ता भएर मैले सुनका मृगै बनाएको छैन भन्ने भगवान्लाई पनि थाहा थियो। तर के हुन्छ, प्राय समापन्न विपत्तिकाले धियो विपुंसं मरिना भवन्ति। जब विपत्ति पर्नुहुन्छ, जब कुनै आपत्ति दुःख सङ्कट र पूर्व कर्म दुष्कृत कर्महरूको फल भोग्ने बेला आउँछ, त्यति बेलामा बुद्धिले काम गर्दैन, ठिक्क सुल्टो गर्नुपर्ने उल्टो बनाइदिन्छ, यसो गर्नु मन लाग्छ गर्नुपर्ने उसो गर्नु मन लाग्छ, यस्तो प्रकारले विपरीत भावना बनाइदिन्छ। त त्यस किसिमले अब के हो त, वनमा चाहिँ ल मृग त चाहियो, जिउँदो भए जिउँदो ल्याउन सक्यो, त्यो हाम्रो वनवासको एउटा चिनो बन्छ, होइन भने मारेरै भए पनि ल्याउनुहोस्, त्यसको छाला पनि काम लाग्छ, किनकि हामी सधैँका लागि एउटा चिनो बन्छ, ल्याउनुहोस् भनेपछि होइन भनेर मान्दाखेरि मानेन र ल त भनेर भगवान् चाहिँ त्यो मृगतिर जानुभयो। यता लक्ष्मणलाई सुरक्षामा राख्नु भएको थियो, लक्ष्मणलाई सुरक्षामा राख्दाखेरि पनि भएन, लक्ष्मणजीले आफ्नो अनेक हुने नहुने दुर्वचनहरू बोलिनु माता सीताजीले र अनि त्यसपछि ल त इच्छा नहुँदा नहुँदै पनि एउटा घेरा बनाइदिएर, एउटा मान मर्यादाको घेरा, एउटा सुरक्षाको घेरा बनाइदिएर लक्ष्मणजी पनि जानुभयो उता। अब दुइटै गएको बेलामा चाहिँ दुष्ट आयो रावण एउटा र त्यसले के गर्यो त हरण गर्यो। जब भौतिक दृष्टितिर हाम्रो भौतिकवादतिर हाम्रो दृष्टि हुन्छ त्यति बेला रावण आदिहरू जस्ताले हामीहरूको हरण गर्छ र अनेक प्रकारको विपत्तिमा हामीलाई पार्छ। त्यस कारण आजको गाथाको मुख्य उद्देश्य के हो त भन्दा गोदामाजीको भौतिकवाद र आध्यात्मवाद दुई किसिमको छ। भौतिकवादतिर यदि हामीले दृष्टि गर्छौँ भने त्यस बेला हामी विनाश हुन्छ, निश्चित रूपमा माया पक्र्दाखेरि त्यो दुर्दशामा पर्छ, त्यसको कुनै हालतमा पनि सुख छैन, त्यसमा शान्ति छँदै छैन। जति नै हामीले अहिले मनलाई मनाउन नसके पनि बुद्धिले त्यसमा हामीले बुद्धि लगाउन नसके तापनि भौतिकवादले कहिले पनि शान्ति र सुख आनन्द र मुक्ति आदिहरू केही पनि दिनै सक्दैन। यो कहिले पनि हामीहरूका लागि यो झुटो हो, सबै प्रकारले यो आपत्ति नै गर्छ। यो सबैले आजसम्मका इतिहासमा कोही पनि जो भौतिकवादी छन् कोही पनि सुखी भएका छैनन्। यहाँ दुनियाँमा अलिकति भए जस्तो देखिएको मात्रै हो, हामीलाई बौलाहा बनाएको मात्रै हो। भौतिकवादमा त्यो आनन्द छैन, त्यो सुख छैन भन्ने हो। त्यसपछि सीताजीको अपहरण भयो। सीता तामाहरू त रावण, तिमीलाई चाहिँ सीताजीलाई हरण गरेर लग्यो रावणले। त्यसपछि त के भयो त भन्दाखेरि सीताजीलाई हरण गर्ने बित्तिकै निद्रार्थम जननी मुखादिति यो कथा किन सुनाएको थियो त यशोदा माताले भन्दाखेरि भगवान्लाई सुताउनु लोरी सुनाएको थियो। तपाईँ त्यो कथा सुनाउनु थियो त सुत्नु त कहाँ हो, निद्रा लाग्नु त कहाँ हो, भगवान्लाई त्यही अवस्थाको आदेश भयो। त्यही रामावतारको कुरा झट्टै याद आएर मै राम हुँ, मलाई चाहिँ अहिले यस प्रकारले म वनवास छु, मेरो पिताको आज्ञा लिएर मैले मेरो कर्म गर्न वनमा गएको थिएँ, सीता मेरो आश्रित हुन्, उनलाई मैले रक्षा गर्नुपर्छ भनेर पनि मैले रक्षा गर्न सकिनँ भनेर भगवान्लाई त झन् उल्टै निद्रा नलागेर आदेश आयो। एकदम तुरुन्त उठ्नुभयो त्यो बिस्ताराबाट, बिस्तारा त्यो कपडा सपडा फालेर के भन्नुभयो, सौमित्रेको धनुर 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 ए सुमित्रानन्दन लक्ष्मण कहाँ छ मेरो धनुष, कहाँ छ मेरो धनुष ल्या भन्नुभयो। त्यसो कारण ल्या मेरो धनुष कहाँ छ कहाँ छ भनेर त्यसो कारण धनुषको चाहिँ एकदम निद्रा विरह अत्यन्त छटपटिए जस्तो भएर त्यो रावणको वंशै नाश गर्ने, त्यो निशाचरलाई सब विनाश गर्छु मैले, सीताजीलाई कसरी हरण गर्यो त्यसले भनेर एकदम उफ्रिनु हो झन् यार अचम्म भयो। यसबाट के बुझिन्छ त भन्दाखेरि राम जो हुन् उनै कृष्ण हुन् भन्ने बुझ। राम कृष्ण नृसिंह वामन मत्स्य कूर्म वराह आदि जति पनि अवतारहरू छन् यी सबै नारायणका अवतार हुन्। किनकि जब जब धर्म यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् भनेर घोषणा गर्ने जो परमात्मा हुन् उनै नारायण हुन् र उनैका बारम्बार अवतार हुन्छन् र हामी सारा जगतका प्राणी उनैका रक्षक हौँ। त्यसकारण उनैले रक्षा गर्नका निमित्त आफ्नाहरूलाई यो लीला विभूतिमा जुन किसिमका पनि भौतिकवादका आपत्तिहरू आइरहेका छन् र भौतिकवादले ग्रस्त गरेर समाप्ततिर गइरहेको अध्यात्मवादलाई संरक्षण गर्नका निमित्त स्वयं कुनै भगवान्ले बार बार अवतार लिएको छ, अरू कुनै देवताले अवतार लिएको छैन। तपाईँले इन्द्रका अवतार, शिवका अवतार, दुर्गाका अवतार, ब्रह्माका अवतार अथवा अरू कसैका अवतार भनेर कहीँ सुन्नुभएको छैन होला। तर जतिपल्ट पनि सत्य त्रेता द्वापर कलि चारै युगमा सृष्टिका कुनै पनि प्राणीलाई भौतिकवादले जकडेर अध्यात्मवादबाट शून्य बनाएर तिनीहरूको पतन गर्नेतिर जब त्यो यस प्रकारले आसुरीपन बढ्दै जान्छ, त्यो आसुरीपनबाट तिनीहरूलाई रक्षा गर्नका निमित्त शिक्षा प्रदान गर्नका निमित्त अवतार लिनुहुन्छ भने केवल कुनै नारायणले लिनुहुन्छ। त्यसो भए मैले तिनै नारायण भगवानले सबै अवतारहरू यिनमा भेद नगर, यिनमा लडाइँ नगर, राम ठुलो कि कृष्ण ठुलो कि नरसिंह ठुलो कि अलग हुन् कि के के हुन् कि भन्ने कुरा नसोचेर यी सबै भगवानका अवतार सबैपल्ट जुन अवस्थामा जुन जुन बेलामा जस्तो जस्तो प्रकारको अवस्था आयो र जुन प्रकारको रूप लिएर जगत रक्षा गर्ने आवश्यकता पर्यो तदनुकूल आफ्नो स्वरूप आफूले बनाएर यस प्रकारले भगवान चाहिँ प्रकृतिमा स्वयं अधिष्ठाय सम्भवाम्यात्माय आफ्नै प्रकृतिलाई लिएर यस प्रकारले यो संसारको प्रकृतिले मलाई नपक्रोस् भनेर यस प्रकारले म आफै अवतार लिन्छु र मैले धर्मको स्थापना गर्छु भनेर घोषणा गर्ने भगवान एकै हुन्, यसमा झगडा नगर भनेर समन्वयवादी जो गोपीहरू थिए उनीहरूले चाहिँ ती राम र कृष्ण भिन्न हुन् भन्ने किसिमको मान्यता राख्ने र उनीहरू अलग अलग गरे भन्ने किसिमको सोच राख्नेहरूलाई एक रूपमा मिलाउने। कोही कोही साथीहरू त्यस्तो समझदारी हुनुपर्छ। कहिलेकाहीँ हामीहरूको मनमा सबैको मुडे मुडे मात्रै भिन्न भन्ने हुन्छ, सोचमा फरक हुन्छ, सुनेकै कुरा पनि एउटै कुरा पनि हामीले सुनायौँ भने त्यो सुन्ने व्यक्तिले आफ्नो बुद्धि र अनुसारले सुन्दछ र त्यही अनुसारले विचार गरेर उसले चाहिँ यो सत्य र असत्य अथवा राम्रो र नराम्रो मान्दछ। त्यसमा झगडा हुनसक्छ कहिलेकाहीँ कुरा नबुझेर पनि। त्यो नबुझ्नेहरूलाई पनि बिचबिचमा हामीहरूले के गर्नुपर्छ त भन्दा मिलाएर होइन भाइ त्यसो होइन, हामीले यसो गर्नुपर्छ भनेर जसरी भए पनि सकारात्मकतातर्फ बढाउने, जसरी राम्रो हुन्छ त्यतातिर बढाउने, तर नराम्रोतिर कसैले पनि जानु हुँदैन। हामीले यसरी मिलेर जानुपर्छ, यो हाम्रो नियम थियो नि त। त्यसमा यस विषयमा झगडा ल ल ठिक छ, यो राम्रो रहेछ, हामीले नबुझाएर रहेछौँ भनेर त्यस पछाडि तिनीहरूको जो बिचमा कहाँ रामको कहिलेको रामको त्रेतायुगको कुरा गर्ने, अहिले वर्तमानलाई नबुझ्ने भनेर जो मनमुटाव भइरहेको थियो, बिचमा चाहिँ अलिकति समझदारीमा फरक परिरहेको थियो, त्यसलाई चाहिँ समन्वयवादीले यसरी मिलाइसकेपछि अब शान्त भए सबैजना आए। अनि त्यसमा फेरि जगाउने कार्य गोदामा चाहिँ अगाडि बढाउनुहुन्छ कि हेर्नु न हामी सबैजना गत्वा बाला सर्वा व्रतस्थलम प्रविष्ट, तपाईँले भन्नुभएको थियो कि म आउँछु नि त जगाउनलाई, तपाईँलाई नायकत्व एउटाले निर्वाह गर्नुपर्छ, एउटा कोही न कोही हाम्रो अग्रणी हुनुपर्छ। बिना अनायका विनश्यन्ति नश्यन्ति बहुनायका, सबै नायकै नायक भए सबै जान्ने जान्ने भयो भने पनि मर्छ, र एउटा पनि नायक छैन भने त्यो पनि मर्छ। त्यसैले एउटा कुनै व्यक्तिको मार्गनिर्देशकत्वमा, ज्ञानी सज्जन यस्ता व्यक्तिहरूको मार्गनिर्देशकत्वमा हामीले चाहिँ आफूले यस्ता प्रकारले मार्ग अपनाउनुपर्छ। त्यसैले तपाईँ त हाम्रो नायक बनेर आउने भनेको थियो नि त, खोइ त आउनु भएन, उल्टै हामी सबै व्रत स्थलमा जानका निमित्त कहाँ व्रत गर्ने हो भने यमुनाजीमा स्नान गर्ने, कात्यायनी देवीको मन्दिरमा जाने, यस प्रकारले पूजा गर्ने, भगवान् श्रीकृष्णको पनि दर्शन हुन्छ प्रत्येक दिन सामग्रीको लागि भनेर जो हामीले नियम बनाएको थियो सबै आइसक्यौँ त हामीहरू सबै व्रत स्थलमा आइसक्यौँ हामीहरू। तैपनि तपाईँले के हो भने सुशीतलम अवगाही, यस्तो सुन्दर वातावरण छ अहिले त कति सुन्दर वातावरण भने यहाँ एउटा अर्को मुख्य शब्द गोदामाजीले के प्रयोग गर्नु भने शुक्र उदित गुरु अस्तमित भन्नु। शुक्र उदाइसकेका छन्, गुरु अस्त भइसकेका छन्। यहाँ त कस्तो भयो भने दुईटा गुरु छन् कि।
भौतिकवादलाई बढावा दिने गुरु शुक्राचार्य हुनुहुन्छ भनेदेखि आध्यात्मवादलाई बढावा दिएर निरन्तर सधैँ नै यस प्रकारले देवताहरूलाई कहिल्यै पनि कुनै प्रकारको पनि आपत्ति पऱ्यो भने त्यस आपत्तिबाट जोगिने एउटै मात्रै उपाय श्रीमन नारायण हुन् भनेर भगवान नारायणको शरणमा जाऊ। जहिले पनि पृथ्वीमा जहाँ पनि जुन प्रकारको आपत्ति पऱ्यो त्यो आपत्तिबाट जोगिन हाम्रा प्रयासले हुँदैन। भगवान अखिल जगत नियन्ता परमात्मा नै हामी सबैका लागि रक्षक हुन् है, जाऊ भनेर जहिले पनि ब्रह्मादि देवताहरूलाई भगवानतिर पठाउने, सधैँ गएर क्षीरसागरमा बसेका भगवानसँग प्रार्थना गर्ने, प्रभु यस्तो आपत्ति पऱ्यो कसरी जोगिने हो, हजुरका बिना त हामीले जोगिन सम्भव छैन, त्यस कारणले कृपा गरेर हजुरले अवतार लिइदिनु पर्यो, अवतार लिइदिएर हामी सबैको रक्षा गरिदिनु पर्यो, पृथ्वीको भार हल्का गरिदिनु पर्यो, फलानु राक्षसले यसो गर्यो भनेर प्रार्थना गर्नु पाइजान्छ। हामीले हाम्रो प्रयासद्वारा कहिले पनि कुनै विपत्तिबाट हामी दूर हुन सक्दैनौँ। भगवत कृपा सबैका लागि आवश्यक हुन्छ भन्ने कुरा सिकाउने सात्विक गुरु बृहस्पति जो हुनुहुन्छ उहाँ अहिले अस्त हुनु भइसक्नुभयो र अहिले के भयो त भन्दाखेरि शुक्र उदय हुनुभएको छ। भन्नाले जब शुक्र उदय भयो अरू उपद्रव होला त भन्दा शुक्राचार्यको अब तागतै छैन, उनले कुनै प्रकारले भौतिकवादलाई बढावा दिनु। संसारमा गुरु धेरै प्रकारका छन्, कस्ता गुरु छन् त उनीहरूले है यो कहाँ जान्छौ मन्दिरतिर, के गर्छौ, पूजा कसले पाठ दिने गर्छौ, यो दुनियाँदारी धर्म कर्म यसो त्यसो होइन, है खानुपर्छ मोज गर्नुपर्छ, एक बार एकपल्ट पाएको जीवन भनेर त्यही संसारका चिजहरूलाई बढाउनका लागि बढावा दिने र तिनै चिजहरूलाई बढाएर त्यस्तै किसिमको उल्टापाल्टा बुद्धि मति भ्रष्ट गर्ने खालका व्यक्तिहरू पनि यो संसारमा छन्। र अनि भगवानको सात्विकतातिर लगेर जीवन जगतको वास्तविकतालाई बुझाएर जीवनलाई कल्याण गर्ने जीवन गर्ने यस्ता महापुरुषहरू सात्विक गुरुहरू पनि छन्। त्यसैले ती गुरुहरूबाट पनि सावधान हुनुपर्ने हो हामीहरूले सधैँ। त्यस्ता प्रकारले के शिक्षा दिँदै थिए भने संसारलाई नै भौतिकतालाई नै बढावा दिँदै थियो भने त्यो अज्ञानी हो। त्यस्तो प्रकारले त्यो गुरु जतिसुकै भए तापनि त्यसले हाम्रो शान्ति हुँदैन, यो नै वास्तविकता हो। किनकि हाम्रा पूर्वीय दर्शनले सधैँ के भन्छ त भन्दा हाम्रा पूर्वजहरूले सधैँ नै यही चिन्तन गर्नु हो कि भौतिकवाद नै हामीहरूका अनेक प्रकारका विपत्तिको मूल कारण हो र यो भौतिकवादबाट मनलाई बिस्तारै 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 कमजोर गर्दै गर्दै हामीले अध्यात्मवादतर्फ उन्मुख हुनुपर्छ भन्ने नै उनीहरूको हाम्रो मान्यता रहेको हुनाले शुक्र उदय भए तापनि अब शुक्रले केही पनि कसैको केही दाल गर्दैन, किनभने स्वयं जगतको रक्षा गर्नका निमित्त भगवान नारायण स्वयं कृष्ण रूपमा अवतरित भइसकेपछि त अब हामीले जो भगवानतर्फ सबैलाई उन्मुख गर्ने जो हामीले जिम्मेवारी लिएका थियौँ, सात्विकतातिर लगाउने जो जिम्मेवारी लिएका थियौँ, भगवानले हामीलाई जो सेवा कैङ्कर्य दिनुभएको थियो त्यो कैङ्कर्य अब हामीले गरिरहनु पर्दैन। स्वयं नायक जगतका स्वयं रक्षक परमात्मा नै कृष्ण रूपमा अवतरित भइसकेपछि त अब ढुक्क भयो, अब कोही मर्दैन। यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजय, जहाँ भगवान आइसक्नु हो, जहाँ यस्ता भागवतहरू जहाँ चलिरहेका छन्, भागवतहरू भक्ति गरिरहेका छन्, त्यहाँ त सबै प्रकारको आनन्द नै हुन्छ। अब भौतिकवादले केही खालो सार्दैन। त्यसो भएको हुनाले अब मलाई ढुक्क भयो भनेर बृहस्पति जस्ता सदुपदेश गर्नेवाला अध्यात्मवादतर्फ लगाउनेवाला गुरुलाई ढुक्क भएर उहाँ अस्त हुनुभयो र शुक्राचार्य उदय पनि अब भगवानका सामनेमा कसैको केही लाग्दैन। यदि विधेयक स्वयं भयौँ, डर भन्ने चिज पनि जुन परमात्मासँग डराएर भाग्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ, सारा जगतको एउटा रक्षा गर्छु भनेर सत्य सङ्कल्प अच्युत परमात्मा सङ्कल्प गरेर अवतरित भइसकेपछि अब शुक्राचार्यको पनि केही दाल गर्दैन। जति नै नजाऊ भने पनि कोही रोकिनेवाला छैन। जति नै भौतिकवाद बढाऊ भने घर बनाऊ, खाऊ पिउ, मोज गर, यसो गर उसो गर, त्यही हो संसार सबैभन्दा जीवन यसो हो त्यसो हो भन्नेहरूका अब केही दाल गर्दैन, किनकि अध्यात्मवाद पूर्ण रूपमा स्वयं अध्यात्मको मूल प्राप्त परमात्मा नै अवतरित भइसकेको हुनाले ढुक्क छ, कोही बिग्रिँदैन, कोही नाश हुनेवाला छैन। जति भड्काए पनि कोही भड्किनेवाला छैनन्। परिपक्व भयो भनेर ढुक्क भएर गुरु अस्त भयो बृहस्पति चाहिँ र शुक्राचार्य चाहिँ उदय भए पनि आइरहेका छन्। आफ्नो चेला चेलीहरू जो बचे बचेका छन् तिनीहरू सबैलाई चाहिँ अलिअलि फकाउँदै फुलाउँदै गर्ला, भड्काउँदै गर्ला, त्यस्ताको केही दाल गर्दैन, अब डराउनु पर्ने जरुरत छैन। त्यस कारणले उठ होइन। र अर्को कुरा उनीहरूको गुनासो के भन्दाखेरि वर्तमानलाई पनि हेर बनायो। त्यस हुनाले अहिले वर्तमानलाई नहेरेको हुनाले हाम्रो गुनासो के बनाएको मतलब के भन्दा भगवान 3 दिनको हुँदैखेरि एउटा पुतना आयो, त्यसलाई मुक्ति दिनुभयो, दिनुभयो। राक्षसी एउटा बाल घातिनी राक्षसी विष पिलाउनका लागि आएकीलाई पनि मुक्ति दिनुभयो। बकासुरलाई मार्नुभयो, बकासुरलाई मार्नुभयो, धेनुकासुरलाई मार्नुभयो, पुतनाहरूलाई मार्नुभयो, केसीलाई मार्नुभयो, सबैलाई मार्यो। त्यो उनको यिनी सबैको मालिक जसले चाहिँ भौतिकवादमा त्यस प्रकार अध्यात्मवादमा लागेर काहीँ मारिदियो, ब्राह्मण मारिदियो, अनि होइन यसै प्रकारले कथा गरेलाई मारिदियो, एक खतम गरिदियो, होइन के हुनै नदियो भन्नेवाला जो थियो त्यो तिनको नायक त्यो कंसलाई पनि त्यति सिँढीमाथि बसेर मल्ल रङ्गमञ्च बनाएर मल्लहरूलाई राखेको थियो। ती सल तोसल चाँडो मुष्टि कुवलयपीड आदि सबैलाई पनि ध्वस्त बनाएर त्यति सिँढीबाट त्यसलाई पनि पछाडि सक्नु भने अब के को चिन्ता हो भन्नु पऱ्यो। अब उसले उसको डर थियो र अहिलेसम्म त उसले बिगार्छ, बिहानै उठ्यो भने पनि के होला कसो होला, यहाँ कुन असुरै असुर भौतिकवाद मात्रै फैलिएको छ, त्यहाँ के उनीहरूलाई अध्यात्म छैन भने दया हुँदैन, प्रेम हुँदैन, सद्भाव हुँदैन, सहयोगको भावना हुँदैन, जहाँ जे स्वार्थी हुन्छन् त्यस्ता स्वार्थीहरूले कहीँ कसैलाई पनि दागा गर्न सक्छन् भन्ने डर हुन्थ्यो। अब त कुनै प्रकारको डर छैन। यहाँ त भगवान् स्वयं आइसकेको थियो, भगवान्का साथमा सारा देवताहरू अवतरित भइसकेका छन्, सारा दैवी सम्पदाहरू यहाँ अवतरित भइसकेका छन्, अब के को कमी छ? त्यस कारणले सखी अब यस प्रकारले हामीलाई कुनै प्रकारको चिन्ता नभएर वर्तमानमा यस्ता यस्ता कर्महरू गरिसक्नेवाला स्वयं परमात्मालाई अहिले नचिनेर हामीले चाहिँ धेरै भूततिर नगइकन वर्तमानको फाइदा हामीले उठाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले समीचीन काल यो त राम्रो समय हो। समीचीन काल भनेको कति सुन्दर समय हो, कसले पायो यो सौभाग्य? त्रेतायुगमा रामावतारको बेलामा जो जन्मेका थिए ती भाग्यमानी हुन्। द्वापर युगमा कृष्णावतारको समयमा जो जन्मेका थिए बिचराहरू ती भाग्यमानी हुन्, सुकर्मवाला हुन्। र त्यसै प्रकारले अरू अरू युगमा पनि भगवान्ले अवतार लिएको बेलामा त्यो कालमा प्रत्यक्ष रूपमा वैकुण्ठवासी परमात्माको यो दिव्य यहाँ अनुभव यही लीला विभूतिमा जसले गर्न पाए ती सौभाग्यशाली जस्ता त हामी बन्न सकेनौँ। अभागी नै भए तापनि भगवान्ले कृपा गरेर दया गरेर दिएको यो शास्त्रोपदेश जो छ त्यो शास्त्रोपदेशको माध्यमद्वारा यस्तो यस्तो हुन्छ भनेर जो बताएको छ शास्त्रमा, त्यस अनुसार कम्तीमा गोदमजीका सामनेमा पनि त भगवान हुनुहुन्न थियो नि त। अहिले भगवान नहुँदा नहुँदै पनि भगवानका ती सम्पूर्ण लीला गोप गोपीहरूका साथमा त्यो अनुभव चिन्तन गर्दा गर्दै शरीरमा गौत गोबरको समेत वासना आउन लाग्यो। आफूलाई गोपी नै मान्नुभयो, गोपी वेश धराए नमः भन्छौँ नि हामीले, गोपीको वेश नै धारण गर्नुभयो, गोपी नै हुँ भन्ने चिन्तन गर्नुभयो। प्रत्यक्ष अहिले भगवान यही हुनुहुन्छ भनेर वटपत्र शाही भगवान मठ मन्दिरमा भएका भगवान जो हुनुहुन्थ्यो उहाँकै चिन्तन गरेर भगवानलाई पाउनुभयो। कति कति यस्ता आधुनिक व्यक्तिहरू के भन्छन्, मूर्ति पूजाको विरोध गर्छन्, शास्त्रको विरोध गर्छन्, वेदको विरोध गर्छन्। आखिर चिन्तन गर्ने एउटा साधनका रूपमा हो त्यो त। त्यो साधन यदि छैन भने कुन रूपमा चिन्तन गर्न सक्छौँ? साकार ब्रह्मका वेद शास्त्रले बताएका यथार्थ लीलाहरूको चिन्तन गर्नका निम्ति आधार भएका यस्तै चिजहरूलाई पनि हामीले चिन्तन गर्ने यो जो समय मिलेको छ, यो समीचीन समयलाई, अति सुन्दर समयलाई हामीले दुरुपयोग गऱ्यौँ, बुझेनौँ भने फेरि कहिले मौका लाग्ने हो र? त्यसकारण समीचीन काले भनेर यति राम्रो समय आइराख्दाखेरि यति राम्रो कथा चलिरहेको छ, सत्सङ्ग चलिरहेको छ, अर्चना वन्दना चलिरहेको छ, भगवानको दर्शन मिलिरहेको छ, केही दुई कुरा दियो भने कान पवित्र गर्न के पाइएको छ, भगवानको मुख पवित्र गर्न दुई नाम सङ्कीर्तन गर्न पाइएको छ, भगवानको तीर्थ मिलेको छ, प्रसाद मिलेको छ, यत्र भागवतहरूको दर्शन मिलेको छ, आँखा सार्थक छन्, कान सार्थक छन्, गोडा सार्थक छन्, बिहानै बिहानै ब्रह्म मुहुर्तमा भगवानका मन्दिरतिर दौडेर फुल लिएर आउनुहुन्छ, हात सार्थक छन्, मन चिन्तन गर्दैछ, मन सार्थक छ। सम्पूर्ण जति हाम्रो जीवनका सारा अंशहरू जुन जुन सम्पत्तिहरू दिएर हामीलाई पठाएको थियो सबै सम्पत्तिहरूलाई सार्थक गर्ने यो सुन्दर अवसर मिलेको छ। यो अवसरलाई पनि सुतेर छुटाइदिने कस्तो हो त? के का लागि सुतेको त? के पाउनका लागि? यो भौतिकवादले यसरी सुताउँछ। त्यसैले यो भौतिकवादलाई छोडेर हामीले यसरी अध्यात्मवादतर्फ गएर जीवनको यथार्थतालाई हामीले समाउन सक्नुपर्छ अहिले। त्यसो भए यथाशेषम सार भन्छ के त्वं समीचीन काले कृत्यम विहाय। त्यसकारण यो गर्दाखेरि पनि के हो त भन्दा कसै कसैको ल जानु त के हुँदो रहेछ, कसो हुँदो रहेछ होइन, एकदम यथार्थ रूपमा यो कुरा मैले मेरो लागि गर्नु पर्यो, मैले मलाई बुझ्नु जरुरी छ, मैले यो दुनियाँलाई बुझ्नु जरुरी छ र मैले यो जीवनलाई कसरी सार्थक बन्छ भनेर हाम्रा पूर्वजहरूले हामीलाई जो उपदेश गरेका छन् हो त्यही नै धर्म। महाजनो एन गता सपन्था, महापुरुषहरू जुन मार्गमा हिँडेर जुन प्रकारको अनुभव गरेर जसरी उनीहरूले आफ्नो जीवनलाई सफल बनाए त्यो सफलताको चिन्तन मनन र खोज अनुसन्धान गरेर त्यस्तै किसिमको जीवनशैली मैले बनाउनुपर्छ भन्ने नितान्त आफ्ना लागि हो भन्ने बुझेर मैले यो गर्नै पर्छ। कसैलाई दहलयमा होइन, देखासेखी होइन, कसैलाई देखाउनको लागि कसलाई देखाएर के हुने हो यो संसारमा? तपाईँ जति नै राम्रो काम गर्नुहोस्, यहाँका कसैले राम्रो देखेर पनि तपाईँलाई त्यसको फल दिने अधिकार छैन। तपाईँ जति नै नराम्रो कर्म गर्नुहोस्, लुकी छिपी चोरी चकारी गरेर पनि, तर त्यो नराम्रोको पनि कसैले देखि नै हाल्यो भने पनि, कसैले जानी थाहा पाइहाल्यो भने पनि त्यसबाट पनि कोही तपाईँलाई नराम्रो फल पनि दिन सक्ने होइन। सबैको फलदाता कर्ममा अधिकार भएका जीवात्माहरू सबै लीला विभूति र नित्य विभूतिका सबैको एकमात्र नायक परमात्मा हुनुहुन्छ। नित्य हो नित्यानाम चेतनश्चेतनानाम एको बहुनाम यो विदधाति कामान। साराका सारा कामनाहरू सबैका इच्छा सबै चिजहरू पूर्ति गर्ने एकमात्र स्रोत भगवान हो। त्यसो हुनाले हामीले नक्कलीपना छोडेर, देखावटी छोडेर यथार्थ रूपमा आत्मकल्याणार्थ नै प्रेम र श्रद्धा भक्तिपूर्वक नै हामीले यी कर्महरूमा लाग्नुपर्ने हाम्रा पूर्वजहरू ज्ञानी अनुभवी सन्त साधु महापुरुषहरूको यो दिव्य हामीहरूलाई उपदेश भएको हुनाले सधैँ हामीले यो बनावटीपनालाई छोडेर यथार्थ रूपमा गर्नुपर्ने कर्तव्यको बुद्धिले चाहिँ हामीले भगवानको यस प्रकारले वर्तमानमा हाम्रो सौभाग्यलाई चाहिँ यसरी बढाउनु पर्दछ र यही हाम्रो नियम हो। र यसलाई छोड्यौँ भनेदेखि हामी कहिले पनि यो जीवनलाई पार लाउन सक्दैनौँ भनेर कति सुन्दर तरिकाले हामी सबैलाई चाहिँ वर्तमान कालमा भएका भौतिकवादीहरूका कुराहरू, अध्यात्मवादका कुराहरू, निर्गुण निराकार सगुण साकार आदिहरूका कुराहरू र यसै प्रकारले गुरुहरूको चरित्रहरू कस्ता कस्ता किसिमका पनि व्यक्तिहरू हुन्छन्, सबैबाट आफूलाई जोगाएर हिँड्नु कति गाह्रो छ भन्ने कुरालाई हामीलाई यसरी देखाउनु भयो। यही कुरा हामीले सधैँ चिन्तन गर्नुपर्छ। श्री गोदा रङ्गमन्नार भगवानको जय।